नमस्कार सम्पूर्णमा, म शिवराज विष्ट फेरि पनि आइसकेको छु। आज चाहिँ हामी चिर परिचय हाम्रो धर्मगुरुको बारेमा के छ कुरा गरौँ भनेर होइन। हुन त मलाई त्यस्तो धेरै मैले भनिहालेँ, त्यस्तो धेरै मलाई थाहा पनि छैन, म त्यस्तो धेरै उयो पनि गर्ने त होइन, चासो चिसो लिने पनि होइन, तर पनि धेरैभन्दा धेरै आएको कारणले गर्दाखेरि चाहिँ यसो केही कुराहरू साटौँ न त होइन, सेयर गरौँ न त भनेर आइसकेको छु। धर्मराज गुरु हुनुहुन्छ जो पुष्कर खतिवडा, उहाँलाई चाहिँ के गर्नुभएछ भन्दाखेरि अब कताको योग्य गर्नुभयो होइन, कताको के गर्नुभयो होइन। एक हिसाबले सोच्ने हो भने साँच्चीकै यो एकदमै सही हो, तर एक हिसाबले सोच्ने हो भने मेरो सोचाइ है, फेरि म भन्दिनँ है अरूको सोचाइ के छ कस्तो छ मलाई थाहा छैन, हेर्नुहोस् है, मेरो सोचाइ मात्र भने है मैले। एक सोचाइले हेर्ने हो भने एकदम बेस्ट हो, किनकि जब बुढाखालै जाँदैन तबसम्म युवाले चान्स पाउँदैन, जब बुढाखालै जाँदैन तब परिवर्तनको बाटै आएन, सही हो। तर के हो त भन्दाखेरि यदि जिउँदै मानिसलाई मृत्यु जएको होइन, एउटा मृत्युको लागि चाहिँ पूजा गर्नु राम्रो हो र जस्तो लाग्छ है मलाई चाहिँ, किनभने त्यो अलिकति हेर्दाखेरि चाहिँ नराम्रो पो हो कि होइन, त्यो लाग्छ। अर्को कुरा हुन त हाम्रो देशै बुढापाकाले बिगारिसक्यो भन्छन्, अब हुन त बिगारिसकेकै त होला होइन, नबिगारेको भए त यत्रो आज एउटा मान्छे बिरामी हुँदाखेरि काँध हाल्नको लागि बाहिरबाट मान्छे बोलाउनु पर्दैन थियो होला होइन, सरी, बाहिरबाट मान्छे बोलाउनु पर्दैन थियो होला। स्कुलमा भएका महिला शिक्षकहरूले चाहिँ तपाईँको मान्छे बोकेर हस्पिटलसम्म पुग्नुपर्ने अवस्था थिएन होला, किनकि यही देश बिग्रेकै कारणले त होला नि होइन, कोही पनि नेपालमा हुनुहुन्न। र अर्को कुरा के छ भन्दाखेरि यति गर्नु भयो एकदमै राम्रो भयो, उहाँलाई मैले नराम्रो म भन्दिनँ, किनभने यो गर्नै पर्ने हो कि जस्तो पनि लाग्छ, धेरै कुरा सोध्छु होइन, होला गर्नुपर्ने होला जस्तो लाग्छ। उहाँले जब गर्नुभयो एकदमै सही गर्नुभयो, तैपनि पनि उहाँ पक्राउ पर्नुभयो। तर म के भन्छु भन्दाखेरि नेता पनि कसले बनाएको भन्दाखेरि फेरि पनि हामीले नै बनाएको हो नेता हो कि इन्डियाबाट मान्छे आएर बनाइदिएको हो? होइन होला। चाइनाबाट मान्छे आएर बनाएको हो? होइन होला। कि विदेशबाट मान्छे आएर बनाएको हो? होइन होला। नेता छानेको कसले? तपाईँ र हामीले नै हो। ठिक छ, तपाईँले छान्नुभयो, मैले छानेँ, या हाम्रो समाजले छान्यो, या हाम्रो राष्ट्रले छान्यो होला। एक दुईजना के भन्नुहुन्छ भने मैले भोट गरेको थिइनँ, तैँले भोट गरेको थिइनँ, यसले भोट गरेको थिएन, यसले गर होला, त्यसले गर होला, त्यसले गर होला, जसले जे गरे पनि छानेको हामीले नै हो। त्यही भएर भन्छु उहाँले गर्नुभएको कामलाई सतर्कता ठान्दै अझै पनि हामी केमा छौँ भन्दाखेरि यदि मनबाट हाम्रोलाई होइन राम्रोलाई रोज्नुहोस्, हाम्रोलाई होइन राम्रोलाई रोज्नुहोस्, फेरि पनि भन्छु हाम्रोलाई होइन राम्रोलाई रोज्नुहोस्। र यदि जुन दिन हामीले हाम्रोलाई होइन राम्रोलाई रोजेर चाहिँ भोट हालिन्छ त्यो दिनदेखि नै देश सुध्रिन थाल्छ कि, बुझ्नुभयो नि होला। योग्य गर्नुभयो, उहाँकोलाई सम्मान छ मेरो, किनभने धर्मगुरु हुनुहुन्छ होइन। तर पनि अलिकति कता कता अलिकति सुन्दाखेरि होइन, बाहिरको मान्छेले पनि सुन्दाखेरि के भन्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन। पूजा गर्नु राम्रो कुरा हो, पूजा गर्नु नराम्रो कुरो होइन, तर अब आफै मिलाएर बुझ्नुहोस् होइन। कतिजनालाई राम्रो लाग्यो होला, कतिजनालाई नराम्रो पनि लाग्यो होला। यहाँनिर राम्रै हुनुपर्छ भन्ने पनि छैन, नराम्रो लाग्नुपर्छ भन्ने पनि छैन। त्यो भएर म चाहिँ के भन्छु भन्दाखेरि त्यही भएर म के भन्छु भन्नुहुन्छ भने तपाईँको राम्रो होस् चाहे नराम्रो होस् होइन, गर्नुभयो त्यो पनि एकदमै सम्मानजनीय छ, राम्रो कुरा पनि होला या कुनै कुराहरू नराम्रो पनि होला। तर याद गर्नुहोस्, यदि तपाईँको कारणले गर्दाखेरि है, यदि तपाईँ हाम्रो कारणले गर्दाखेरि अरूलाई असर चाहिँ नपरोस् होइन, बालबच्चालाई असर नपरोस्, केटाकेटीलाई असर नपरोस्, महिला दिदीबहिनीलाई असरहरू नपरोस् भन्छु। यसको चाहिँ एकदमै ख्याल गर्नुहोला। अरू मैले भन्नु पनि केही पनि छैन, हेर्नुहोस् जे छ तपाईँ हामी सँगै छौँ, आउनुहोस्, तपाईँलाई मन लागेको कुराहरू पनि कमेन्ट गर्नुहोला होइन। यदि फेरि पनि भन्छु गलत बोल्यो भने सरी भन्दै आज पनि म बिदा हुन्छु। हस् त, नमस्ते।